जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? रवि लामिछाने हाई हाई, रवि दाई हाई हाई, रवि दाई हाई हाई। भ्रष्ट एसपी मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद, भरौटे एसपी मुर्दाबाद, भरौटे एसपी मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद।
अपराधी सरकार मुर्दाबाद, सरकार मुर्दाबाद।
रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। अरिङ्गाल सरकार मुर्दाबाद, अरिङ्गाल सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। अरिङ्गाल सरकार मुर्दाबाद, अरिङ्गाल सरकार मुर्दाबाद। रवि दाई हाई हाई, रवि दाई हाई हाई।
यदि प्रहरीले हस्तक्षेप गर्न खोज्छ भने यसको नतिजा नराम्रो हुनेछ। यसको ठुलो मूल्य नेपाल प्रहरीले चुकाउनु पर्नेछ। यदि नेपाल प्रहरीसँग हिम्मत छ, सच्चा रगत बगेको छ भने भिडियो सार्वजनिक गर्न यहाँ जनताको माझ भेला हो।
गृहमन्त्री होसियार, गृहमन्त्री होसियार, गृहमन्त्री होसियार, दलाली सरकार होसियार, दलाली सरकार होसियार, किप्टे सरकार होसियार।
हाम्रो रवि थुन्न पाइँदैन, हामी देख्न चाहन्छौँ रविलाई, हामी रविलाई देख्न चाहन्छौँ, रविलाई आधै रिहा गर, हामी रविलाई देख्न चाहन्छौँ। कस्तो रविको, रवि कस्तो यो जनताको यस्तो न्याय गर्ने मान्छे, न्याय दिलाउने मान्छेलाई आज
होटलमा थुन्नाएर पेस्तोल ताकेर चाहिँ मान्छेलाई ल्याएर चाहिँ गर तताएर मान्छेको छाला काटेर अनि त्यहाँबाट पछाडि पेस्तोल ताकेर अनि त्यो गरेर पाइन्छ। रविलाई फसाउने, ल्याएर उसको हत्या गर्ने र यहाँ कानुनी प्रमोसन बनाउने, प्रमोसन बनाउने, रगत एक मुठी सास हुन्जेल छोडिँदैन।
आज निर्दोष
18 वर्ष भयो, 18 वर्ष भयो। मैले पनि प्रहरीको वर्दी लगाएर 18 वर्ष जागिर खाएको हो, अफसर मान्छे हो। मैले अहिले आन्दोलन गर्दैछु, मैले पनि कानमा फुलिरहेको मान्छे हो, मैले पनि छोड्दिनँ।
अरूको लागि न्याय गर्ने रविलाई आज न्याय उठ्ने।